मेरो श्रीमानले मलाई छोड्नु भएको बाबु पेटमा आएदेखि उहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, म अहिले सम्पर्कमा हुनुहुन्न। त्यो उहाँको स्वार्थ पुरा भयो नि त, स्वार्थ पुरा नहुन्जेल उहाँले मायाको नाटक गर्नुभयो, स्वार्थ पुरा भयो छोडिदिनु भयो। अपाङ्ग लाग्यो, नराम्रो लाग्यो, त्यही भएर छोडिदिनु भयो होला सायद। बाबुले के भन्छ भन्दाखेरि बाबा खोइ भन्छ, बाबा यसरी छोडेर जानुभयो बाबु भन्दाखेरि अनि म ठुलो भएपछि म त्यसलाई मारिदिन्छु मम्मी, काटिदिन्छु, तपाईँ पिर नगर्नु, तपाईँलाई म पाल्छु, नआत्तिनु भन्छ बाबुले।
सोध्नुहुन्छ बिचरा?
अब ठुलो भएपछि के हुन्छ थाहा छैन।
कस्तो बेलामा चाहिँ बाबुले चाहिँ प्रायः खोल्दो रहेछ दिदी, खोज्दो रहेछ आफ्नो बाबालाई?
अब अरूले बाबा भनेको सुन्छ नि त, उसले त बाबा भन्न पाउँदैन नि त, बाबाको माया पाएको छैन नि त। त्यति बेला चाहिँ मेरो बाबा पनि सँगै भएको भए कति माया गर्नुहुन्थ्यो होला है मोमो, मेरो बाबाले तपाईँलाई यस्तो भएर छोडेर जानुभएको है भन्छ। त्यति बेला पीडा हुन्छ नि त आफ्नो।
रहेछ।
आफ्नो श्रीमानै आफूसँग नभएपछि उहाँहरूको बाबुआमा कहिले पनि आफ्नो हुँदैन। आफ्नो जन्म दिने बाबुआमा त आफ्नो हुन्नन् भने उहाँ त पराई हो नि त, श्रीमानको बाबुआमा हो नि त, हो कि होइन भन्नुहोस् न।
हजुर।
तीमाथि पनि म अशक्त, काम गर्न सक्दिनँ, गाह्रो हुन्छ, दुई चार दिन राम्रो गर्नु होला, त्यसपछि त घृणाको पात्र बनिन्छ होइन। प्लस सम्बन्ध विच्छेदको कुरा आयो, उहाँले जस्तो व्यवहार गरे पनि म त उहाँको श्रीमती हो, उहाँ उसको त मलाई धेरै माया लाग्छ अझै पनि होइन। तर पनि म मेरो कारणले उहाँलाई दुःख नहोस्, उहाँ खुसी जहाँ हुनुहुन्छ खुसी भएर बस्नुहोस्। मलाई जति पीडा भए पनि मैले उहाँलाई पीडा दिन चाहदिनँ, दुःख दिन चाहदिनँ। त्यति बेला चाहिँ पीडा हुँदैछ, मेरो पनि श्रीमान सँगै भएको भए कसैले हेप्नु थिएनन् होला, सायद दुःख हुँदैन थियो होला। यस्तो अवस्था भए पनि दुईजना मिलेर सङ्घर्ष गरिन्थ्यो होला, एउटा बाबुले बाबाको माया पाउँथ्यो, त्यो छैन नि त। तर पीडा धेरै छ, धेरै हुँदो रहेछ एक्लै बस्नको पीडा। ठिक छ, उहाँले म अशक्त भनेर मलाई छोड्नुभयो, मलाई गलत साबित गरेर छोड्नुभयो एकछिनको लागि, केही छैन। उहाँको त छोरा हो नि त, उहाँले के कस्तो छ, सन्चो बिसन्चो कसरी पढाइरहेछ, त्यो त्यस्तो अवस्था छ भनेर कहिले पनि सोध्नु भएन क्या। त्यो बाबुलाई कहिले फोन गर्नु भएन त, मेरो पो माया भएन त, उहाँको छोराको त माया हुनुपर्ने हो नि, तर उहाँलाई पनि बाबुलाई पनि माया गर्नु भएन क्या।
बाबुले चिन्छ आफ्नो बाबालाई? भेट भएको छ?
बाबुले चिन्छ, भेट भएको छ, तर बाबुले बाबा भनेर बोलाउँदैन कहिले पनि।
भेट भएको छ।
अब उहाँले मेरो पेटमा बच्चा आएपछि उहाँले अर्कै श्रीमती ल्याउनु भयो, त्यस पछाडि म माइत बस्न थालेँ।
ए हजुर हजुर।
उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अहिले उहाँ सम्पर्कमा हुनुहुन्न, 5-6 वर्षभन्दा नि बेसी भइसक्यो। उहाँको स्वभाव ठिक थिएन, पहिलादेखि नै ठिक थिएन, उहाँ गलत हुनुहुन्थ्यो, तर पनि मैले उहाँलाई कहिले पनि गलत साबित गरिनँ।
गलत भन्नाले कस्तो स्वभावको?
मतलब केटीहरूसँग लाग्ने, घरमा नआउने, बाहिर बाहिर बस्ने गर्नुहुन्थ्यो। मैले त्यो पीडाहरू पनि धेरै सहेँ, तर लास्टमा चाहिँ म 7-8 महिनाको पेटमा बाबु हुँदा चाहिँ उहाँले ल्याउनु नै भयो। त्यस पछाडि
7-8 महिनाको तपाईँको बाबु हुँदा नै अर्को श्रीमती ल्याउनु भयो उहाँले।
हजुर हजुर 7-8 महिनाको पेटमा बाबु थियो, त्यति बेला उहाँले अर्कै श्रीमती ल्याउनु भयो। त्यस पछाडि म माइत बस्न थालेँ। उहाँलाई सबै कुरा थाहा थियो, थाहा हुँदा हुँदै पनि विवाह गर्नुभयो। पछि बाबु पेटमा आइसकेपछि उहाँले छोडेर अर्कै श्रीमती ल्याउनु भयो र अहिले सम्पर्कमा हुनुहुन्न।
उहाँको श्रीमती ल्याउनु भयो, सम्पर्कमा छैन भन्ने कुरो चाहिँ तपाईँलाई कसरी थाहा भयो उहाँको श्रीमती बिहे गर्नुभएको भन्ने कुरो चाहिँ?
मैले देखेको छु नि त, म घर गएको छु, उहाँले घरमै ल्याएर राख्नु भएको छ।
घरमा हुनुहुन्छ?
घरमा ल्याएर राख्नु भएको छ, तर अहिले चाहिँ घरमा हुनुहुन्न अरे भन्ने सुने हो, तर कहाँ हुनुहुन्छ थाहा छैन। म सानो हुँदा मेरो खुट्टा भाँच्यो, त्यस पछाडि उपचार गर्न आर्थिक अवस्था एकदम धेरै नाजुक थियो, उपचार गर्न सकिएन।
हजुर हजुर।
11 वर्षको हुँदाखेरि संस्था मार्फत चेकअप गराउँदाखेरि चाहिँ क्यान्सर भइसकेको छ, खुट्टा काट्नुपर्छ भनेर खुट्टा काटेको।
सानोमा नै तपाईँको खुट्टामा चाहिँ समस्या भयो।
हजुर, सानामा लडेर भाँचेको।
अहिले कसरी तपाईँले आफ्नो हिँडडुल गर्नुहुन्छ? एउटा खुट्टामा जुन समस्या छ भन्नुभयो होइन, कसरी हिँडडुल गर्नुहुन्छ अहिले तपाईँ?
हजुर, म कृत्रिम खुट्टाको सहायताले हिँडडुल गर्छु। लभ म्यारेज हो, फेसबुक मार्फत लभ भएर हामीले विवाह गरेको हो।
ए हजुर हजुर।
जति बेला उहाँको खाँचो थियो, उहाँको आवश्यकता थियो, उहाँको मायाको खाँचो थियो, उहाँले दिन सक्नु भएन। अब मलाई चाहिँदैन, किनकि म एउटा अशक्त भए पनि मैले बाबु हेरेर त बसेको छु नि त होइन, तर मलाई अब उहाँ चाहिँदैन।
हजुर।
मेरो सबै थोक मेरो बाबु हो।
बाबु 8 वर्ष पनि भइसकेछ, तपाईँ आफैले हुर्काउनु भयो, दुःख धेरै गर्नुभयो होला दिदी?
म आफैले हुर्काएको हो, उहाँले हेर्नु भएन। मलाई चाहिँ कृत्रिम खुट्टालाई एकदम सहज लाग्छ। म अपाङ्ग छु, मैले केही गर्न सक्दिनँ भने त्यस्तो मलाई हरेसी खान मन लाग्दैन, किनकि मैले सानैदेखि लगाएको हो नि त खुट्टा। त्यही भएर मलाई चाहिँ मेरो खुट्टा एउटा होइन भन्ने जस्तो महसुस हुँदैन। म आफ्नै खुट्टा हो, म आफ्नै खुट्टामा हिँडिरहेको छु, म केही गर्न सक्छु भन्ने एउटा आत्मबल बढ्छ।
त्यो फिल हुँदैन,
त्यस्तो म अपाङ्ग हो भनेर त्यस्तो मन लाग्दैन, मनमा आउँदैन।
त्यस्तो चाहिँ लाग्दैन।
हजुर,
दर्शक पनि नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यतिखेरको बसाइमा भने हामीसँग फेरि पनि एकजना दिदी आफ्नो कथा व्यथा लिएर जोडिँदै हुनुहुन्छ। उहाँ एउटा शारीरिक रूपमा अपाङ्ग व्यक्ति पनि हुनुहुन्छ र एकल महिला पनि हुनुहुन्छ। आज विशेष गरी उहाँको समस्याहरू, उहाँको कथा व्यथाहरू यहाँ माझमा एउटा बाँड्ने प्रयासका साथ यहाँ माझ उपस्थित भएका छौँ। दिदीको समस्या, वास्तविक समस्या के हो अथवा उहाँको अहिलेसम्म कसरी आफ्नो दैनिकी एउटा एकल महिला भएको कारणले गर्दा कसरी आफ्नो दैनिकी चलाउँदै आइरहनु भएको छ भन्ने विषयमा हामी उहाँसँग जोडिएछौँ। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम तारा कुमारी रोका,
अच्छा, तपाईँको घर
मेरो घर सिन्धुली।
सिन्धुली, अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ।
हजुर, काठमाडौँमा छु।
कति लामो समय भयो दिदी काठमाडौँ बस्नुको?
8 महिना भयो, 7-8 महिना भयो।
भर्खरै मात्र काठमाडौँ आउनु भएको सिन्धुलीबाट?
हजुर, चितवनबाट आएको हो, चितवन बसेको पहिला, त्यस पछाडि काठमाडौँ आएको।
हजुर हजुर। तपाईँको समस्या चाहिँ के हो दिदी? सुरुमा तपाईँको समस्या राखिदिनुहोस् न है।
म सानो हुँदा मेरो खुट्टा भाँच्यो, त्यस पछाडि उपचार गर्न आर्थिक अवस्था एकदम धेरै नाजुक थियो, उपचार गर्न सकिएन।
हजुर हजुर।
11 वर्षको हुँदाखेरि संस्था मार्फत चेकअप गराउँदाखेरि चाहिँ क्यान्सर भइसकेको छ, खुट्टा काट्नुपर्छ भनेर खुट्टा काटेको।
सानोमा नै तपाईँको खुट्टामा चाहिँ समस्या भयो।
हजुर, सानामा लडेर भाँचेको।
अहिले कसरी तपाईँले आफ्नो हिँडडुल गर्नुहुन्छ? एउटा खुट्टामा जुन समस्या छ भन्नुभयो होइन, कसरी हिँडडुल गर्नुहुन्छ अहिले तपाईँ?
हजुर, म कृत्रिम खुट्टाको सहायताले हिँडडुल गर्छु।
कृत्रिम खुट्टा लगाइरहनु भएको छ अहिले?
हजुर, कृत्रिम खुट्टा लगाइरहेको छु।
कति सानो भन्नाले कति वर्षको उमेरमा हुनुभयो दिदी?
म खुट्टा भाँचेको चाहिँ अढाई समथिङ 2-2.5 वर्षको थिएँ अरे, मलाई याद थाहा छैन।
हजुर, तपाईँलाई पनि थाहा छैन।
हजुर, खुट्टा काटेको चाहिँ म 11 वर्ष हुँदाखेरि काटेको।
के भएर त्यस्तो भएर छ, केही जानकारी छ तपाईँलाई?
भाँचेको अरे, अनि पछि चाहिँ अनि क्यान्सर भएर काटेको।
भाँचेको, क्यान्सर भएर काटेको भनेपछि तपाईँले त्यतिखेर पनि थाहा थिएन कि तपाईँको खुट्टामा समस्या छ भन्ने कुरो त्यतिखेर थाहा थिएन तपाईँलाई?
हजुर। नै, थाहा थिएन। पछि हिँड्न गाह्रो भयो, एकदम धेरै दुख्न थाल्यो। त्यस पछाडि चेकअप गराउँदाखेरि चाहिँ डक्टरले खुट्टामा क्यान्सर भइसकेको छ, खुट्टा काट्नुपर्छ भनेर खुट्टा काटेको।
त्यसपछि तपाईँ एउटा कृत्रिम खुट्टा लाएर हिँड्दै आइरहनु भएको छ।
हजुर, कृत्रिम खुट्टा लगाएर हिँडिरहेको छु।
को को हुनुहुन्छ यहाँ काठमाडौँमा होइन? तपाईँको परिवारमा को को हुनुहुन्छ दिदी?
मेरो बाबु र म हो।
हजुर
बाबु 8 वर्षको भयो।
हजुर, तपाईँ म्यारिड पनि हुनुहुन्छ है?
हजुर, म म्यारिड हो।
बाबु र तपाईँ मात्र भन्नुभयो, अरू परिवारहरू तपाईँको श्रीमानहरू?
मेरो श्रीमानले मलाई छोड्नु भएको बाबु पेटमा आएदेखि उहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, म अहिले सम्पर्कमा हुनुहुन्न।
कसरी त्यस्तो भयो दिदी? तपाईँको एउटा विवाहित, त्यसमाथि बच्चा भएको व्यक्ति होइन, बिहे गरिसक्नु भएको व्यक्ति श्रीमान कहाँ हुनुहुन्छ थाहा छैन, कसरी सम्भव भयो दिदी?
अब उहाँले मेरो पेटमा बच्चा आएपछि उहाँले अर्कै श्रीमती ल्याउनु भयो। त्यस पछाडि म माइत बस्न थालेँ।
ए हजुर हजुर,
उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अहिले उहाँ सम्पर्कमा हुनुहुन्न, 5-6 वर्षभन्दा नि बेसी भइसक्यो।
5-6 वर्ष भइसक्यो तपाईँ सम्पर्कविहीन हुनुहुन्छ अहिले।
हजुर, भइसक्यो। हजुर हजुर।
तपाईँको यो समस्या त पहिल्यैदेखिको हो नि त, बचपनदेखि हो नि होइन? तपाईँ एउटा शारीरिक रूपमा एउटा खुट्टा तपाईँले गुमाउनु पऱ्यो, थाहा थियो नि तपाईँको श्रीमानलाई पहिला?
उहाँलाई सबै कुरा थाहा थियो, थाहा हुँदा हुँदै पनि विवाह गर्नुभयो। पछि बाबु पेटमा आइसकेपछि उहाँले छोडेर अर्को श्रीमती ल्याउनु भयो र अहिले सम्पर्कमा हुनुहुन्न।
उहाँको श्रीमती ल्याउनु भयो, सम्पर्कमा छैन भन्ने कुरो तपाईँलाई कसरी थाहा भयो उहाँको श्रीमती बिहे गर्नुभएको भन्ने कुरो?
मैले देखेको छु नि त, म घर गएको छु, उहाँले घरमै ल्याएर राख्नु भएको छ।
घरमा हुनुहुन्छ?
घरमा ल्याएर राख्नु भएको छ, तर अहिले चाहिँ घरमा हुनुहुन्न अरे भन्ने सुने हो, तर कहाँ हुनुहुन्छ थाहा छैन।
तपाईँको माइत चाहिँ सिन्धुली हो?
हजुर, माइत सिन्धुली, घर हरिवन सरलाई।
घर घर चाहिँ सर्लाही।
हजुर।
भनेपछि अहिले तपाईँको श्रीमानसँग कुनै पनि सम्पर्क छैन तपाईँको होइन?
नै, छैन, सम्पर्कमा हुनुहुन्न।
बाबु कति वर्षको छ अहिले दिदी?
बाबु 8 वर्षको भयो।
8 वर्षको बाबु हुनुहुन्छ।
हजुर हजुर, 8 वर्षको।
अनि गाह्रो छ होला नि त दिदी, एउटा काठमाडौँ जस्तो ठाउँमा तपाईँ भर्खर 6-7 महिना भन्नुभयो, के को लागि आउनुभयो तपाईँ काठमाडौँ?
काठमाडौँ जबै गर्छु भनेर आएको हो, के गर्छु भनेर, तर जब पाइँदो रहेनछ काठमाडौँमा, सोचे जस्तो रहेनछ, धेरै गाह्रो रहेछ काठमाडौँमा, अहिले बुझ्दैछु।
अनि अहिले काठमाडौँको बसाइ कसरी तपाईँले अब होइन चलाइरहनु भएको छ? काठमाडौँमा जुन समस्या छ यति धेरै होइन, तपाईँ समस्या छ भनिरहनु भएको छ, कसरी बसिरहनु भएको छ काठमाडौँ तपाईँ?
काठमाडौँमा कहिलेकाहीँ हस्तकलाको काम गर्छु, पार्ट टाइमहरू काम गर्छु। कसैले अब बेबटुलमा हुन्छ नि त, भाँडासाँडा माझ्न बोलाउनुहुन्छ, त्यस्तोमा जान्छु। सानो सानो सङ्घर्ष गरेर बसिरहेको छु।
तपाईँ घरतिर अथवा माइततिरै बस्नुभएको भए पनि त अलिकति सम्भव हुन्थ्यो होला नि त काठमाडौँ भन्दा पनि होइन? काठमाडौँमा चाहिँ आउनुपर्ने कि रोजगारीको लागि मात्रै हो?
हजुर, रोजगारीको लागि हो, बाबुलाई राम्रो शिक्षा दिन्छु भनेर आएको हो। अब गाउँमा त्यति खास राम्रो पढाइ हुँदैन नि त, बाबुको लागि भनेर पनि काठमाडौँ आएको हो म।
हजुर। ए के भन्नुभयो तपाईँको श्रीमानको नाम चाहिँ के हो? हजुरको श्रीमान नाम चाहिँ?
विजय कुमार मैनाली।
विजय कुमार मैनाली।
हजुर
कति भएको थियो तपाईँको बिहे भएको छ दिदी?
भयो, बाबु 8-10 वर्ष भयो, समथिङ 10-11 वर्ष भयो।
बाबु त 8 वर्ष भयो।
म 18 वर्ष हुँदा विवाह भएको, अब बाबु नै 8 वर्ष भइसक्यो, 10 वर्ष भयो सायद।
हजुर, 10 वर्ष भयो।
हजुर।
अनि कस्तो थियो त तपाईँको बिहा भइसकेपछि तपाईँ केही समय त उहाँसँग रहनुभयो होइन, उहाँको बानी व्यवहारहरू अथवा तपाईँले हेरविचार गर्ने होइन, कस्तो थियो उहाँको स्वभाव चाहिँ?
उहाँको स्वभाव ठिक थिएन, पहिलादेखि नै ठिक थिएन, उहाँ गलत हुनुहुन्थ्यो। तर पनि मैले उहाँलाई कहिले पनि गलत साबित गरिनँ।
गलत भन्नाले कस्तो स्वभावको?
मतलब केटीहरूसँग लाग्ने, घरमा नआउने, बाहिर बाहिर बस्ने गर्नुहुन्थ्यो। मैले त्यो पीडाहरू पनि धेरै सहेँ, तर लास्टमा चाहिँ म 7-8 महिनाको पेटमा बाबु हुँदा चाहिँ उहाँले ल्याउनु नै भयो। त्यस पछाडि
7-8 महिनाको तपाईँको बाबु हुँदा नै अर्को श्रीमती ल्याउनु भयो उहाँले।
हजुर हजुर 7-8 महिनाको पेटमा बाबु थियो, त्यति बेला उहाँले अर्कै श्रीमती ल्याउनु भयो। त्यस पछाडि म माइत बस्न थालेँ अनि न्वारानमा आउनुभयो।
हजुर,
त्यस पछाडि म बाबु जन्मेको 9 महिनापछि म घर गएँ। बिचबिचमा त म घर जान्छु, तर उहाँसँग भेट हुने बोलचाल हुने छैन।
उहाँ घरमै आउनुहुन्न कि कहाँ?
घरमा आउनुहुन्छ, छुट्टै छ घर, म ससुराहरूसँग बस्छु, उहाँ छुट्टै बस्नुहुन्छ, तर बोलचाल हुँदैन।
बोलचाल चाहिँ हुन्न।
हजुर
अनि तपाईँले आफ्नो एउटा भनौँ न एउटा बिहा गरिसकेपछि बिहे दर्ताहरू सबै होला होइन?
हजुर हजुर छ, सबै छ, बेदर्ता, बाबुको जन्म दर्ता सबै छ।
यदि सम्बन्ध राम्रै छैन भने त तपाईँ अलग पनि बस्न सक्नुहुन्छ नि होइन? कानुनले त्यो पनि दिएको छ नि त, केही सोच्नु भएको छैन यो विषयमा?
अब चाहिँ अब छुट्टै बस्ने हो, अब डिभोर्स गरेर एक्लै बस्ने हो।
किन चाहिँ तपाईँले त्यस्तो गरे जस्तो लाग्छ दिदी उहाँले चाहिँ?
उहाँले म अपाङ्ग भएको कारणले होला सायद।
त्यो त तपाईँले पहिला पनि उहाँलाई थाहा थियो नि त होइन?
उहाँ थाहा थियो उहाँको शर्त पुरा भयो नि त, शर्त पुरा नहुन्जेल उहाँले मायाको नाटक गर्नुभयो, शर्त पुरा भयो छोडिदिनु भयो। अपाङ्ग लाग्यो, नराम्रो लाग्यो, त्यही भएर छोडिदिनु भयो होला सायद।
कसरी भेट भयो, बिहासम्म कसरी गर्नुभयो? एउटा छोरा पनि छ होइन, कसरी सम्भव भयो दिदी उहाँसँग नजिक?
हाम्रो चाहिँ लभ म्यारेज हो, फेसबुक मार्फत लभ परेर हामीले विवाह गरेको हो।
ए हजुर हजुर, लभ म्यारेज हो।
हजुर लभ म्यारेज।
ए परिवारसँग नै राम्रै थियो, स्वीकार्य राम्रै थियो परिवारसँग सम्बन्धमा?
परिवारसँग त अहिले पनि राम्रो हुनुहुन्छ, सासु ससुरालाई उहाँलाई गलत भन्न मिल्दैन। तर 2 महिना भयो उहाँले उहाँहरू पनि कन्ट्याक्टमा आउनु भएको छैन, मैले पनि कन्ट्याक्ट गरेको छैन। श्रीमान गलत भए पनि सासु ससुराले चाहिँ मलाई माया सपोर्ट गर्नुहुन्छ।
तपाईँले त यदि श्रीमानले धोका नै दिएको हो भने होइन, तपाईँमाथि अलिकति अन्याय नै गरेको हो भने त तपाईँले कानुनी पाटो पनि छ अथवा घरमा पनि तपाईँ बस्न सक्नुहुन्थ्यो नि त दिदी होइन र?
यस्तो हो नि त, आफ्नो श्रीमानै आफूसँग नभएपछि उहाँहरूको बाबुआमा कहिले पनि आफ्नो हुँदैन। आफ्नो जन्म दिने बाबुआमा त आफ्नो हुन्नन् भने उहाँ त पराई हो नि त। श्रीमानको बाबुआमा हो नि त, हो कि होइन भन्नुहोस् न।
हजुर।
तीमाथि पनि म अशक्त, काम गर्न सक्दिनँ, गाह्रो हुन्छ। 2-4 दिन राम्रो गर्नु होला, त्यसपछि त घृणाको पात्र बनिन्छ होइन। प्लस सम्बन्ध विच्छेदको कुरा आयो, उहाँले जस्तो व्यवहार गरे पनि म त उहाँको श्रीमती हो, उहाँ उसको त मलाई धेरै माया लाग्छ अझै पनि होइन। तर पनि म मेरो कारणले उहाँलाई दुःख नहोस्, उहाँ खुसी जहाँ हुनुहुन्छ खुसी भएर बस्नुहोस्। मलाई जति पीडा भए पनि मैले उहाँलाई पीडा दिन चाहदिनँ, दुःख दिन चाहदिनँ।
पहिला पनि तपाईँहरूको झगडा हुने अथवा भनाभन हुने त्यस्तो खालको व्यवहारहरू हुन्थ्यो?
त्यस्तो कहिलेकाहीँ झैझगडा त जसको पनि हुन्छ, तर पनि त्यस्तो त हुँदैन थियो। तर अचानक भयो, बाबु पेटमा आएपछि अचानक भयो,
त्यस्तो चाहिँ अचानक भयो। यस्तो हुन्छ भनेर त सोच्नु भएको थिएन होला है पहिलातिर।
सोचेको थिएन,
अनि तपाईँले श्रीमान कहाँ छ के छ फोन कल अथवा उहाँको खोजी नीति केही गर्नुभयो भने दिदी?
गरिनँ। सम्पर्क जति बेला उहाँको मलाई आवश्यकता थियो, सपोर्ट माया चाहिएको थियो, तर त्यति बेला उहाँले नदिएपछि अब मलाई उहाँको माया सपोर्ट साथ चाहिँदैन, म एक्लै जिउन सक्छु।
कति बेला चाहिँ तपाईँलाई उहाँको खाँचो थियो दिदी?
जबकि म गर्भवती हुने बेला श्रीमानको आवश्यकता थियो, उहाँ हुनु भएन, अब मलाई आवश्यकता छैन उहाँको, अब चाहिँदैन उहाँको साथ सपोर्ट माया चाहिँदैन,
तपाईँको पेटमा बच्चा हुँदाखेरि श्रीमानको एउटा साथ पाउनु भयो नि तपाईँले?
पाएन, अब चाहिँदैन मलाई उहाँको सपोर्ट साथ।
जतिखेर तपाईँले उहाँको खाँचो थियो नि त होइन?
हजुर जति बेला उहाँको खाँचो थियो, उहाँको आवश्यकता थियो, उहाँको मायाको खाँचो थियो, उहाँले दिन सक्नु भएन, अब मलाई चाहिँदैन। किनकि म एउटा अशक्त भए पनि मैले बाबु हेरेर त बसेको छु नि त होइन, तर मलाई अब उहाँ चाहिँदैन।
हजुर।
मेरो सबै थोक मेरो बाबु हो।
बाबु 8 वर्ष पनि भइसकेछ, तपाईँ आफैले हुर्काउनु भयो, दुःख धेरै गर्नुभयो होला दिदी?
म आफैले हुर्काएको हो, उहाँले हेर्नु भएन, जे भए पनि ठिक छ। उहाँले म अशक्त भनेर मलाई छोड्नुभयो, मलाई गलत साबित गरेर छोड्नुभयो एकछिनको लागि, केही छैन। उहाँको त छोरा हो नि त, उहाँले के कस्तो छ, सन्चो बिसन्चो कसरी पढाइरहेछ, त्यो त्यस्तो अवस्था छ भनेर कहिले पनि सोध्नु भएन क्या। त्यो बाबुलाई कहिले फोन गर्नु भएन त।
मेरो पो माया भएन त, उहाँको छोराको त माया हुनुपर्ने हो नि, तर उहाँलाई पनि बाबुलाई पनि माया गर्नु भएन के।
बाबुले चिन्छ आफ्नो बाबालाई? भेट भएको छ?
बाबुले चिन्छ, भेट भएको छ, तर बाबुले बाबा भनेर बोलाउँदैन कहिले पनि,
भेट भएको छ। त्यो बाबाले त्यो खालको मायामा बाबाको माया दिन सकेन।
माया दिन सकेन।
अब के चाहनुहुन्छ त तपाईँ? एउटा शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, अहिले उपचार कसरी गरिरहनु भएको छ, के सोच्दै हुनुहुन्छ त्यति अहिले?
अब म के सोचेको छु भन्दा, हुन त अहिलेसम्म मैले कृत्रिम खुट्टा अहिलेसम्म मैले किनेर लगाएको छैन, तर संस्था मार्फतै लगाएको। म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले सकेको मेरो योग्यता अनुसारको एउटा जब भइदियो भने मलाई सहज हुन्थ्यो, म आफ्नै मेहनतले केही गर्थेँ, बाबुलाई पनि राम्रोसँग पढाउँथेँ भन्ने यही आशा राख्दछु।
होइन, खुट्टा अब सधैँभरिको लागि होइन, एउटा कृत्रिम खुट्टा पनि त पाउँछ नि त, त्यो खालको आफ्नो सहजताको लागि खुट्टा अब फेर्ने अथवा के हुन्छ नि त, एउटा के सोच्नु भएको छ आफ्नो खुट्टा विषयमा?
हजुर हजुर, त्यो त चेन्ज गर्नुपर्छ नि त, राम्रो खुट्टा लाउन मेरो आर्थिक अवस्था पनि छैन होइन, मेरो माइतीपट्टि पनि एकदम लो क्वालिटीको हुनुहुन्छ, उहाँले पनि सहयोग गर्न सक्नुहुन्न।
हजुर।
अब संस्थाले जस्तो दियो त्यस्तै लगाउनु त हो नि, हो कि राम्रो लाउन, राम्रो अझै राम्रोसँग हिँड्न मलाई पनि त मन छ नि, कति पीडा हुन्छ आफूलाई थाहा हुन्छ, तर किनेर लाउनु त मेरो हैसियतले सक्दैन, मेरो अवस्था छैन।
के बुझ्नु भएको छ कति पर्छ अरे तपाईँले सधैँभरि अलिकति हिँडडुल गर्न सहजताको लागि केही बुझ्नु भएको छ कति लाग्छ?
त्यसको लागि लालगढमा बुझ्या हो, 60,000 लाग्छ, त्यो चाहिँ 5-7 वर्षको वारेन्टी नै दिन्छ,
60,000 भयो भने चाहिँ 5-7 वर्ष तपाईँ ढुक्कले हिँड्न सक्नुहुन्छ।
मजाले हिँड्न सक्छु 60,000 भयो भने चाहिँ।
अहिले लगाइरहनु भएको जुन कृत्रिम खुट्टा छ त्यो चाहिँ कस्तो खालको हो होइन, कति समयसम्म चाहिँ तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्छ?
यो राम्रोसँग आफूले उ गर्यो भने 2 वर्ष त टिक्छ।
2 वर्ष।
हजुर
2 वर्षसम्म चाहिँ तपाईँलाई जुन खुट्टा लगाइरहनु भएको छ कृत्रिम खुट्टा प्रयोग गर्न सक्नुभयो तपाईँले?
हजुर, सक्छु।
कति पर्छ मूल्यको हिसाबले हो?
अब यो मैले लगाएको त धेरै 30-35 हजार हो अहिले लगाएको त, संस्थाले दिएको खुट्टा चाहिँ, तर हजुर संस्थाले सहायता गरेको चाहिँ अब आफूले राम्रो क्वालिटीको लाउँछु, राम्रो 2-4 वर्ष टिक्छ भन्नेलाई चाहिँ 60,000 रुपियाँ पर्छ।
ए संस्थाले सहायता गर्नु भएको छ?
तर त्यो त मेरो छैन नि त, मेरो अवस्था पनि छैन, मेरो जब पनि छैन, अवस्था पनि यस्तो छ।
छैन। भनेपछि तपाईँले आफू जन्मेदेखि यो जुन यो धरती भुइँ भनौँ न होइन, दुईवटा खुट्टाले टेक्न पाउनु भएन है, त्यो महसुस गर्नु भएन तपाईँले?
हजुर हजुर, पाइन् नै पाइन्, तर धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो।
गाह्रो हुन्छ। कस्तो कस्तो समस्याहरू हुँदो रहेछ त्यो एउटा कृत्रिम खुट्टा लाएर हिँड्नु पर्दाखेरि होइन, कस्तो खालको समस्या यहाँले गर्नुभएको छ?
यस्तो मलाई चाहिँ कृत्रिम खुट्टालाई एकदम सहज लाग्छ। म अपाङ्ग छु, मैले केही गर्न सक्दिनँ भने त्यस्तो मलाई हरेसी खान मन लाग्दैन, किनकि मैले सानैदेखि लगाएको हो नि त खुट्टा, त्यही भएर मलाई चाहिँ मेरो खुट्टा एउटा होइन भन्ने जस्तो महसुस हुँदैन। म आफ्नै खुट्टा हो, म आफ्नै खुट्टामा हिँडिरहेको छु, म केही गर्न सक्छु भन्ने एउटा आत्मबल बढ्छ।
त्यो फिल हुँदैन।
त्यस्तो म अपाङ्ग हो भनेर त्यस्तो मन लाग्दैन, मनमा आउँदैन।
त्यस्तो चाहिँ लाग्दैन।
हजुर,
कतै एकल महिला भएको कारणले अथवा श्रीमानले यस्तो अवस्थामा आफूले छोडेर जाँदाखेरि होइन, आफूसँग एउटा छोरा छ, यो अवस्थामा चाहिँ धेरै कुराहरू तपाईँले भोग्नु भएको छ, तर पनि केही कुराहरू छन् दिदी त्यस्ता कुराहरू?
त्यति बेला चाहिँ पीडा हुँदो रहेछ, मेरो पनि श्रीमानसँगै भएको भए कसैले हेप्नु थिएनन् होला, सायद दुःख हुँदैन थियो होला। यस्तो अवस्था भए पनि दुईजना मिलेर सङ्घर्ष गरिन्थ्यो होला, एउटा बाबुले बाबाको माया पाउँथ्यो, त्यो छैन नि त। तर पीडा धेरै छ, धेरै हुँदो रहेछ एक्लै बस्नको पीडा।
कसरी सम्भव भयो एउटा बाबु त्यही माथि अशक्त, एउटा अपाङ्ग होइन, कृत्रिम खुट्टा लिएर तपाईँ आफूलाई नै एउटा भनौँ न असहज भइरहेको बेलामा कसरी सम्भव भयो यहाँसम्म आउँदाखेरि तपाईँको यात्रा?
यस्तो हो नि त, आफ्नो छोराछोरीको लागि मान्छेले ज्यान दिन त तयार छन्, तर मेरो एउटा खुट्टा त गुमाएको हो नि। भारी अरू केही गर्न सकिनँ, मैले केही त गर्न सक्छु नि त, बसेर गर्न काम गर्न सक्छु, भाँडा माझ्न सक्छु, भाँडा माझेर पनि मेरो छोरा राम्रो शिक्षा दिन सक्छु नि, हो कि होइन? श्रीमानकै आवश्यकता छ, श्रीमानै चाहिन्छ, उहाँ बिना मेरो छोरालाई मैले केही गर्न सक्दिनँ भन्ने त होइन नि।
कतिको गाह्रो चाहिँ कतिको हुँदो रहेछ?
गाह्रो त धेरै गाह्रो हुन्छ, धेरै हुन्छ,
धेरै हुन्छ। त्यो अभाव, श्रीमानको अभाव भन्ने कुरा नि महसुस हुँदो रहेछ बेला बेलामा, कठिनाइ हुँदो रहेछ।
धेरै धेरै हुन्छ।
श्रीमान चाहिँदैन भन्दा पनि अभावको त महसुस हुन्छ नि होइन र?
जे भने श्रीमान हुनु र नहुनुमा धेरै फरक छ, मान्छेको हेर्ने दृष्टिकोण, सोचाइ धेरै हुन्छ। अलिकति अशक्त, अब श्रीमान छैन भनेपछि मान्छेले हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ, एकल महिला दृष्टिकोणै फरक हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ।
धेरै एकल महिला होइन। के भन्छन् बाबुले चाहिँ? तपाईँको बाबुसँग त कुरा हुन्छ होला कहिलेकाहीँ होइन, केही कुराहरू गर्नुहुन्छ बाबुसँग अथवा बाबुले केही कुरा गर्नुहुन्छ तपाईँसँग?
बाबुले के भन्छ भन्दाखेरि बाबा खोइ भन्छ, बाबा यसरी छोडेर जानुभयो बाबु भन्दाखेरि अनि म ठुलो भएपछि म त्यसलाई मारिदिन्छु मम्मी, काटिदिन्छु, तपाईँ पिर नगर्नु, तपाईँलाई म पाल्छु, नआत्तिनु भन्छ बाबुले।
सोध्नुहुन्छ बिचरा?
अब ठुलो भएपछि के हुन्छ थाहा छैन।
कस्तो बेलामा चाहिँ बाबुले चाहिँ प्रायः खोज्दो रहेछ दिदी, खोज्दो रहेछ आफ्नो बाबालाई?
अब अरूले बाबा भनेको सुन्छ नि त, उसले त बाबा भन्न पाउँदैन नि त, बाबाको माया पाएको छैन नि त। त्यति बेला चाहिँ मेरो बाबा पनि सँगै भएको भए कति माया गर्नुहुन्थ्यो होला है मोमो। मेरो बाबाले तपाईँलाई यस्तो भएर छोडेर जानुभएको है भन्छ, त्यति बेला पीडा हुन्छ नि त आफूलाई।
त्यो बाबा खोइ भनेर जुन छोराले त्यो शब्द होइन तपाईँले गर्दाखेरि एकदमै मन भारी हुन्छ होला, भकानी हुन्छ दिदी।
हजुर
तर बाबुले पनि त एउटा खालको आफ्नो बाबा गुमाउनु पर्दाको पीडा त छुट्टै छ नि, तपाईँले श्रीमान गुमाए जस्तै होइन?
हजुर, किनकि उसले माया पाएन नि त बाबाको। बाबाको हात समातेर हिँड्न उसलाई पनि मन लाग्छ होला, बाबा भन्न मन लाग्छ, तर मेरो बाबुले पाएन पाएन।
पाएन है। बाबाले अब बेलुका घर फर्किँदाखेरि केही अब आफ्नो छोराको लागि खानेकुरा अथवा केही खेलाउनहरू ल्याइदिनु, त्यो पलहरू त बाबुले पनि मिस गर्छ होला नि त होइन?
खेलाउनको त कुरा पर बाबुलाई मैले अहिलेसम्म राम्रोसँग न राम्रो कपडा लाउनु दिन सकेको छु न मिठो खान दिन सकेको छु कि खेलाउन कुरा त परै जाओस्। धेरै गाह्रो हुँदो रहेछ एक्लै बस्न,
एकल जीवन बिताउनलाई धेरै गाह्रो छ है।
धेरै गाह्रो छ।
के छ त सम्बन्धमा तपाईँहरू अहिले त उहाँ सम्पर्कमा हुनुहुन्न होइन? तपाईँहरूको एउटा कानुनी रूपमा नै अब सम्बन्धहरू विच्छेद भइसकेको छ कि बाँकी नै छ कि के छ दिदी?
कानुनी रूपमा केही भएको छैन। उहाँले त अर्को श्रीमती ल्याइसक्नु भयो, मैले त विवाह गरेको छैन, अब गर्दा पनि गर्दिनँ होइन। अब सुरुको घर व्यवहार त राम्रो भएन भने सेकेन्ड हुन्छ भन्ने त्यो सम्भव छैन। अब मेरो त्यस्तो सोच गरेको छुइनँ, जे छ मेरो छोराको लागि म अगाडि बढ्नेछु।
त्यो खालको सोच चाहिँ गर्नु भएको छैन तपाईँ?
अब चाहिँ सम्बन्ध विच्छेद गरेर एक्लै बस्छु।
अबको दिनमा चाहिँ उहाँसँग सम्बन्ध तपाईँ अन्त्य गर्न चाहनुहुन्छ?
हजुर हजुर, अन्त्य गर्न चाहन्छु।
त्यो त एउटा पाटो भइहाल्यो। अब भविष्यलाई कसरी तपाईँ आफ्नो हातमा होइन कसरी लाँदै हुनुहुन्छ अगाडि, बाबुको भविष्य जुन छ कसरी अगाडि लाँदै हुनुहुन्छ, के सोच्नु भएको छ?
मैले के सोचेको छु भन्दाखेरि एउटा मेरो अवस्था हेरेर, मेरो योग्यता हेरेर दर्शकहरूले मलाई माया गर्दै एउटा मैले सक्ने जब लगाइदिनु भयो भने मलाई धेरै सहज हुनेछ, पछिको लागि पनि हुन्छ, प्लस बाबुको लागि पनि हुन्छ नि त।
हजुर।
मेरो एउटा कृत्रिम खुट्टा भएर के भयो, हिँड्न त सक्छु नि त, उभिएर काम गर्न त सक्छु नि त।
ओके।
अरूको सहयोग लिनुभन्दा त आफूले मिहिनेत गरेर पसिना बगाएर गरेको राम्रो हो नि त, हो कि होइन भन्नुहोस् न। दर्शकहरूलाई यही भन्न चाहन्छु, सम्पूर्ण को कोले हेर्दै हुनुहुन्छ मेरो भिडियो, सबैले माया गरेर मैले सक्ने एउटा जब खोजिदिनु होला।
कस्तो खालको तपाईँ काम पायो भने चाहिँ गर्न सक्नुहुन्छ दिदी तपाईँको अनुभव?
म भारी बोकेर हिँड्न सक्दिनँ, अरू सबै गर्न तयार छु, सबै गर्न सक्छु अरू, र भारी बोकेर चाहिँ हिँड्न सक्दिनँ, किनकि
सबै गर्न सक्नुहुन्छ तपाईँ? कुनै सिपहरू सिकेर अब तपाईँ भनौँ न एउटा टेलरिङहरू हुन्छन् होइन, ती कुराहरू पनि गर्न सकिन्छ होला नि होइन?
यस्तो हो नि त, त्यसको लागि त टाइम लाग्छ नि त, हो कि सिक्नु पऱ्यो, टाइम लाग्छ, कम्प्लिट हुन समथिङ लु एक वर्षै लाग्छ नि त, 6-7 महिना त लाग्छ नि त, गाह्रो हुन्छ नि त्यति बेलासम्म त के खाने होइन, कमाइ छैन, पैसा चाहियो, बाबुलाई फी तिर्नु पऱ्यो, ड्रेस भन्यो, कोठा भाडा भन्यो, गाह्रो हुन्छ नि त।
टाइम लाग्छ, सिक्नै पर्यो, लाग्छ, पैसा पनि चाहियो होइन।
जब पायो भने त महिनै पछि सेलरी आयो नि त।
कसरी बाबु पढाइरहनु भएको छ त अहिले चाहिँ?
अहिले त बाबुलाई सरकारी स्कुलमै हालेको छु, गाडी भाडा मात्र लाग्ने हो, कपी पेन्सिल त आफूले किन्नुपर्छ, गाह्रो त हुन्छ नि, त्यसको लागि पनि त गाह्रो हुन्छ नि त।
के गर्नुहुन्थ्यो त यहाँभन्दा अगाडि काठमाडौँमा आएर तपाईँले?
मैले पहिला क्याफेमा गरेको, अनि त्यहाँ सेलरी दिनु भएन, अनि छोडिदिएको।
हजुर।
अनि अहिले काम केही पनि पाएको छैन कि, त्यही कामको भौतारीमा छु म।
काम खोज्दै हुनुहुन्छ?
काम खोज्दैछु तर काम पाएको छैन। अपाङ्ग भनेपछि कसैले पनि काम दिनुहुन्न रहेछ,
अलिकति फरक नजरले हेर्दो रहेछ।
फरक नजरले धेरै हेर्नुहुँदो रहेछ। म अब यस्तो नभनिकन गयो भने फेरि पछि किन पहिला किन भन्नुहोस् भन्ने हुन्छ नि त। अनि पहिले नै भनेर म अपाङ्ग हो, म यस्तो काम गर्न सक्छु भन्दा ए अपाङ्ग रहेछ सक्दैन तिमीहरूले नलगाउने भन्नुहुन्छ कि, धेरैजनाले भन्नुभयो।
एकतिर श्रीमान आफूसँग नहुँदाको पीडा, एकतिर शारीरिक रूपमा अशक्त हुनुपर्दाको पीडा होइन, एकतिर आफू अपाङ्ग भएको कारणले काम नपाउँदाको पीडा, पीडै पीडा छ जिन्दगीमा दिदी है।
धेरै पीडा पीडा यो सोच्ने हो भने त बाँच्न मन लाग्दैन, सुसाइड गर्न मन लाग्छ। सुसाइडको प्रयास पनि गरे हो तर बाबुको मायाले सकिनँ।
तर पनि एक खालको हिम्मत चाहिँ तपाईँले राख्नु भएको छ कि गर्छु भन्ने चाहिँ होइन?
हिम्मत त छ तर त्यो मान्छेलाई केही गरेर देखाउनु छ, बाबु बिना पनि यस्तो बनाएछ छोरालाई भन्ने एउटा उदाहरण चाहिँ बनाउँछु बाबुलाई म आफूले गिटी कुटेर भए पनि राम्रो मान्छे बनाउने प्रयास गर्नेछु।
पछिको दिनमा उहाँ अथवा छोरालाई तपाईँले राम्रै गर्नुभयो भने अथवा पछि दिनमा तपाईँसँग फेरि जोडिन सक्ने त्यो खालको सम्भावना देख्नुहुन्छ तपाईँले उहाँसँग?
अब सरी, मलाई चाहिँदैन अब उहाँको साथ।
उहाँले अब स्वीकार्छु, म मिलाएर राख्छु, सँगै बस भन्नुभयो भने म बस्दिनँ। अब मलाई उहाँ चाहिँदैन, पुग्यो मलाई।
हजुर। अवश्य पनि दिदी, तपाईँमा धेरै खालको पीडा छ, हामी त्यो अनुमान पनि गर्न सक्दैनौँ होइन, त्यो खालको कठिनाइ, त्यो खालको बाधा पीडाहरू छ तपाईँको भित्र नै। दर्शकहरू तपाईँले भनिसक्नु भएको छ होइन, तपाईँले चाहे जस्तो एउटा जब मात्रै पायो भने पनि म गर्न चाहन्छु भनेर होइन।
हजुर।
त्यो सँगै अरू केही भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई अथवा तपाईँको जो हस्बेन्डलाई, यदि उहाँले यो भिडियो हेर्नुभएछ भने के भन्न चाहनुहुन्छ तपाईँ?
हस्बेन्डलाई चाहिँ के भन्न चाहन्छु भने मेरो माया नभए नि छोराको माया त लाग्नुपर्ने हो। छोरालाई एकचोटि फोन पनि गर्नु भएन। प्लस मलाई जस्तै अब ल्याकुलाई नरुवाउनु होला, खुसी भएर बस्नु होला, कहिले पनि दुःख नदिनु होला, यही भन्न चाहन्छु, अरू केही भन्न चाहदिनँ। र हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले सक्नुहुन्छ, सम्भव छ भने मलाई कुनै खालको एउटा जब खोजिदिनु होला। र प्लस अर्को कुरा, यदि हजुरहरूले मनदेखि नै सहयोग गर्न चाहनुहुन्छ भने मेरो कृत्रिम खुट्टा त अहिले लगाइरहेको छु, त्यही पनि यदि चाहनुहुन्छ भने नेक्स्ट खुट्टा भयो भने त मलाई सजिलो हुन्छ नि, दुईवटा खुट्टा भयो भने चाहनुहुन्छ भने हजुरहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। श्रीमानको माया चाहिँ लाग्छ दिदी? लागेको छ है?
माया त लाग्छ नि, जे भने श्रीमान हो नि त होइन।
लाग्छ है। तर श्रीमानकै मायाको कारणले गर्दा उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई म दुःख दिन चाहदिनँ, उहाँले मलाई जतिसुकै दुःख पीडा नहेरे पनि म उहाँलाई दुःख दिन चाहदिनँ।
यो पनि खुलाइदिनु न, तपाईँ एउटा कहाँ एउटा कलङ्कीमा बस्नुहुन्छ?
हजुर, कलङ्कीमा बस्छु, भेलु भैरव मन्दिर भन्छन्।
ओके, हामी पनि दर्शकसँग यही अनुरोध गर्न चाहन्छु कि उहाँ एकजना दिदी हुनुहुन्छ जो एउटा शारीरिक रूपमा पनि एउटा अपाङ्ग हुनुहुन्छ। उहाँको एउटा कृत्रिम खुट्टाले उहाँ अहिले हेडुल आफ्नो दैनिकी चलाइरहनु भएको छ। बचपनमै उहाँको खुट्टा चाहिँ गुमाउनु पर्दाको पीडा, त्यसैमाथि उहाँले एउटा आफ्नो श्रीमान गुमाउनु पर्दाको पीडा, उहाँ अहिले कलङ्कीमा बस्नुहुन्छ र उहाँले चाहिँ विशेष गरी अहिले एउटा मात्रै काम भए पनि चाहिँ उहाँ चाहिँ आफ्नो दैनिकी चलाउन लागि बिहान बेलुका हात जोड्नको लागि चाहिँ उहाँले एउटा काम खोजिरहनु भएको छ। कोही तपाईँ कलङ्की आसपासमा हुनुहुन्छ र काम तपाईँसँग छ भनेदेखि दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ जस्तोसुकै काम गर्न पनि सक्नुहुन्छ, एउटा भारी बोक्न भन्दा अरू सबै काम गर्न सक्नुहुन्छ। उहाँ एउटा शारीरिक अपाङ्ग एकदमै पीडामा हुनुहुन्छ। तपाईँले काम छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरू माझ भई आशा गर्न चाहन्छौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने होला। आगामी दिनमा फेरि पनि कुनै समयमा उहाँसँग जोडिने एउटा अपेक्षाका साथ हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, thank you.